Hello everyone, good evening. आराम हुनुहुन्छ सबैजना? Good evening, good evening, good evening. ल ठिक छ। अब हातमा कपी लिएर, आफ्नो अगाडि कपी राखेर, हातमा पेन लिएर मस्तसँग चाहिँ पढौँ है त। आज हामी पढौँ आर्थिक पढौँ। आज अर्थतन्त्रका केही कुराहरू कुरा गरौँ, केही अर्थतन्त्रका कुराहरू गरौँ, केही आवधिक योजनाका कुराहरू गरौँ। आर्थिक। हजुर हजुर ठिक छ। ल आज आर्थिक पढौँ है त। सो अब आर्थिक पढ्दाखेरि चाहिँ तपाईँहरूको के हुन्छ भने धेरै कुराहरू चाहिँ अब क्वेसन एन्सर पनि हामी गर्छौँ, धेरै डाटाहरू हामीले लेख्नुपर्ने हुन्छ होइन। म सिरियल वाइज चाहिँ आउँछु, सिरियल वाइज आउँछु अनि सिरियल वाइज क्वेसन एन्सर गर्दै अगाडि बढौँ है त। फेरि मैले बजेटको कुराहरू गर्दा तपाईँ जिडिपीको कुरा गर्ने, तपाईँहरू जिडिपीको कुरा गर्दा मैले बजेटको कुरा गर्ने, त्यो कुराहरू नगरौँ। डाइरेक्ट के जाउँ त, बिस्तारै चाहिँ आर्थिक पढौँ आज है। ल आर्थिक हो है त, आर्थिक सुनिरहेन भोइस? आर्थिक सबैको 1.3, एचएको 1.3 होला है, एचए प्राविधिक भएको हो। जिकेकै के भएको है त आर्थिक आज। ल सबैले आर्थिक लेखौँ है त। ल सुरुमा चाहिँ बजेटको कुराहरू गरौँ। बजेट कुनै पनि मुलुकको एक आर्थिक वर्षको आय र व्ययको समष्टिगत विवरण। आय भनेको आम्दानी, आय भनेको आम्दानी, त व्यय भनेको खर्च। कुनै एक मुलुकको, कुनै पनि देशको एक वर्षको आय र व्ययको समष्टिगत विवरणलाई हामीले के भन्छौँ? बजेटको कुराहरू चाहिँ हामीले गर्छौँ। सो सर्वप्रथम हामीले कुरा गरौँ विश्वको पहिलो बजेट। ल क्वेसन तपाईँहरूले लेख्दै गरे हुन्छ, क्वेसन लेख्दै गरे हुन्छ। विश्वको क्वेसन पनि गर्दै गरौँ, थ्योरी पनि बुझ्दै गरौँ है। विश्वको पहिलो बजेट, विश्वको पहिलो बजेट कुन देशले ल्याएको थियो अथवा तपाईँलाई यहाँनिर प्रस्तुत गरिएको थियो भन्छ, प्रस्तुत गरेको थियो त भन्दाखेरि के भन्नुहुन्छ? बेलायत। बेलायतले सन् 1733मा बेलायतका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले पहिलो पटक यो विश्वमा के लिए त? बजेट लिए। सो विश्वको पहिलो बजेटको कुराहरू गर्दाखेरि विश्वको पहिलो बजेट ल्याउने देश कुन हो त भन्दाखेरि हामीले के भन्छौँ? बेलायत। अब कहिले हो त भन्दाखेरि सन् 1733मा। कहिले हो त? सन् 1733मा विश्वको पहिलो बजेट प्रस्तुत गरियो। कहिले त? सन्
तपाईको त स्टडी चलिरहेछ, बट यतिजनाले हेरेको छ तर लाइक अनि कमेन्ट सब्स्क्राइब नभए कमसेकम लाइक त गरिदिनु। Sorry disturb your class. Okay continue.
1733मा विश्वको पहिलो के भयो? बजेट प्रस्तुत भयो भने कुन देशले गरेको रे? बेलायतले। ल अब त्यो प्रस्तुत गर्ने व्यक्ति को हुन् त भन्दा भर्खरै सुरु भयो है, भर्खरै सुरु भयो। तपाईँहरू नातिकन चाहिँ अगाडि बढ्नुहोस् है त। आर्थिकको क्लास लेखिदिएको छु, हेर्नुहोस् त। आर्थिकको सबैलाई मिल्छ है, सबैको सिलेबसमा छ, चाहे तपाईँ शिक्षक सेवाको हुनुहोस्, चाहे त्यो नासु खरदार हुनुहोस्, सबै कुराहरूको कुराहरू चाहिँ हुन्छ है। ल फर्स्ट क्लास सन् 1733मा विश्वको के भयो? पहिलो बजेट प्रस्तुत भयो। कुन देशले गर्यो त भन्दाखेरि हामीले कसले भन्छौँ? बेलायतले। अब कुन व्यक्तिले गर्यो पनि सोध्न सक्छ तपाईँहरूलाई। बेलायतका तत्कालीन प्रधानमन्त्री, बेलायतका तत्कालीन प्रधानमन्त्री, बेलायतका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले, बेलायतका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले कहिले गरे त? सन् 1733मा। विश्वको पहिलो बजेट कहिले प्रस्तुत गरे? सन् 1733मा। तत्कालीन बेलायतका प्रधानमन्त्री चाहिँ तपाईँको रोबर्ट वालपोलले के गरे? प्रस्तुत गरे भन्ने कुरा है। शिवचन्द्र रामजी बुझिरहनु भएको छ है? भास्कर thank you. अगाडि बढौँ। विश्वको पहिलो बजेटको कुराहरू गर्दा कसले गर्दै? जीके हो, जीके। विश्वको पहिलो बजेट सिएमए को पनि हो, सबैको हुन्छ है। विदा अस्ति पढिसक्यो हो। ल, विश्वको पहिलो बजेट सन् 1733मा तत्कालीन बेलायतका प्रधानमन्त्री को भयो त? विस्टेन रोबर्ट वालपोलले सुरु गरे, भर्खरै सुरु भयो है। सबैको हुन्छ यो, एएसएस इन्जिनियर सबैको क्लास, आर्थिक सबैलाई काम लाग्ने टपिक हो है। तपाईँहरू कमेन्टमा हल्ला नगर्दै आनन्दसँग पढ्न लाग्नुहोस् है। ल त्यो भयो। अब यो विश्वको कुराहरू भयो है। अब यो मेटामा अब ल भन्नुहोस् त, अगाडि बढौँ। अब नेपालको कुराहरू गरौँ है। विश्वमा पहिलोपटक बजेट कसले प्रस्तुत गरेको थियो अरे? बेलायतले गरेको थियो। बुझिरहेको छ नि है, लेख्नेहरूले लेखिरहनु भएको छ नि। अगाडि बढौँ। अब यो विश्वको कुरा गऱ्यौँ, अब नेपालको कुरा गरौँ। वालपोल हो, वालपोट होइन है, वालपोल हो, वालपोल हो, रोबर्ट वालपोल। ल अगाडि बढौँ है त। ओके ओके ओके, ल ठिक छ। ल सो अहिले आएका साथीहरूले पनि एकपटक फेरि सुन्नुहोस्। बजेटको सुरुवात कुन देशबाट, अथवा बजेट भने हामीले के भन्यौँ? कुनै एक आर्थिक वर्षको समष्टिगत विवरण। के को विवरण त भन्दाखेरि आय र व्ययको, खर्च र आम्दानीको कुनै एक वर्षमा चाहिँ एउटा देशले कति खर्च हुन्छ, कति आम्दानी हुन्छ भन्ने समष्टिगत विवरणको आयाम राख्छ, त्यसलाई हामी के भन्छौँ? बजेट भन्छौँ। सो बजेटको कुराहरू, विश्वको कुराहरू गर्दा 1733मा विश्वको के भयो? पहिलो बजेट चाहिँ तपाईँहरूको चाहिँ हाम्रो प्रस्तुत भयो भन्ने कुराहरू चाहिँ गर्नुपर्छ तपाईँले। 1733मा, 1933 होइन है, 1733। ल अब यो मेटेर अगाडि बढौँ है त। अब यो बेलायतको कुरा भयो, विश्वको कुराहरू गऱ्यौँ। सन् 1733मा बेलायतका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले संसारको के गरेका थिए? पहिलो बजेट प्रस्तुत गरेका थिए भनेर तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। सो अब तपाईँ हामी जाऊँ नेपालको कुराहरू है। अब लेख्नुहोस्, नेपालको पहिलो बजेट क्वेसन है। नेपालको पहिलो बजेट कहिले प्रस्तुत गरिएको थियो? कहिले प्रस्तुत गरिएको थियो अथवा नेपालमा बजेटको सुरुवात कहिले भयो भनेर पनि तपाईँहरूलाई क्वेसन सोध्न सक्छ। कहिले भएको थियो भन्दाखेरि तपाईँको विक्रम सम्वत 2008 साल, तपाईँले चाहिँ के भन्नुपर्छ त भन्दाखेरि विक्रम सम्वत कति त 2008 साल माघ कति गते? 21 गते। ल 2008 साल होइन, 7 होइन है, 2008 साल माघ 11 गते 21 गते नेपालको के भयो? पहिलो बजेट प्रस्तुत भयो। हामीले विश्वको कसलाई भनेको थियौँ? बेलायतलाई भनेको थियौँ। कहिले भनेको थियौँ? सन् 1733मा। कसले प्रस्तुत गरेका थिए भनेको थियौँ हामीले त्यति बेला? तत्कालीन बेलायती प्रधानमन्त्री रोबर्ट वालपोलले। अब तपाईँ हामी नेपालको सन्दर्भमा आयो। नेपालको कुराहरू गर्दा होइन, असार 9 होइन है, नेपालको पहिलो बजेट कहिले प्रस्तुत गरिएको थियो भन्यो भने 2008 सालमा कति गते? 21 गते नेपालको पहिलो बजेट प्रस्तुत भएको थियो भनेर तपाईँले बुझ्नुपर्छ। अब अर्को कसले प्रस्तुत गरेका थिए? नेपालको पहिलो बजेट कसले प्रस्तुत गरेका थिए भनेर सोध्छ। कसले प्रस्तुत, नेपालको पहिलो बजेट कहिले प्रस्तुत, कसले प्रस्तुत गरेका थिए भन्ने कुराहरू तपाईँले बुझ्दाखेरि हामीले के भन्छौँ? तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले के गरेका थिए? नेपालको पहिलो बजेट के गरेका थिए? प्रस्तुत गरेका थिए है। सबैको यो प्राविधिक अप्राविधिक सबैलाई काम लाग्ने चिज आर्थिक है। ल नपढ्नुपर्ने आर्थिक कसैले छैन। तपाईँहरू पेन र कपी लगेर यो बुझ्दै जाने, क्वेसन एन्सर पनि गर्दै जाने। 1933 होइन, 1733, 1733मा, 1733मा भनेको है। विश्वको कुराहरू गर्दा विश्वको सर, विश्वको कुराहरू गर्दा सन् 1733मा बेलायतका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोलले संसारमा पहिलोपटक बजेट प्रस्तुत गरे। त्यो भने नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालको पहिलो बजेट कहिले प्रस्तुत गरियो? 2008 साल माघ 21 गते प्रस्तुत गरियो। त्यति बेला प्रस्तुतकर्ता को थिए त भन्दाखेरि तत्कालीन अर्थमन्त्री को थिए? सुवर्ण शमशेर। सुवर्ण शमशेर तत्कालीन अर्थमन्त्री। र कति बजेट प्रस्तुत भएको भन्छ?
ल, पहिलो बजेट बेलायतको भन्यो, नेपालको कहिले हो त? अहिले सुन्ने होला है। नेपालको 2008 साल माघ 21 गते नेपालको पहिलो बजेट प्रस्तुत भयो हैन। टाइम नै वेस्ट हुन्छ अब सबैलाई त्यस्तो, फेरि तपाईँले भने जस्तो आज क्लियरली बुझ्नुभयो। ल ठिक छ। सुवर्ण शमशेरले कति गते? 2008 साल माघ 11 गते भन्ने। अर्को क्वेसनको कुराहरू गर्दा सिधा सिधा लेखे पनि हुन्छ, तपाईँले क्वेसन भने दुईटै कुराहरू गर्नु। टेक्निकलको लागि 1.3 है त। ल, अब त्यस पछाडि पहिलो बजेटमा चाहिँ कति रकम छुट्याइएको थियो भने पहिलो बजेटको आकार, पहिलो बजेटको आकार अथवा यसलाई के भनौँ, रकम कति थियो भन्छ। रकम कति थियो भन्दा नेपालको पहिलो बजेटको रकम चाहिँ 5 करोड 25 लाख रहेछ। कति लाख? 5 करोड र 25 लाख नेपालको पहिलो बजेटको कुराहरू अहिले देखियो होला है। सर जीके सबै हजुर कम्प्लिट गरिदिनु न। ए ठिक छ, ठिक छ है। सुवर्ण शमशेर 2008 सालमा प्रधानमन्त्री मातृका प्रसाद कोइराला है त। मातृका प्रसाद कोइराला थिए 2008 सालमा प्रधानमन्त्री। पहिलो बजेट कहिले प्रस्तुत भयो अरे? 2008 साल माघ 21 गते। नेपालको पहिलो बजेट कसले प्रस्तुत गरेका थिए भने पनि तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर है। त्यस पछाडि पहिलो बजेटको आकार कति रकमको थियो भन्यो भने के हुन्छ त? 5 करोड 25 लाख भन्ने कुरा चाहिँ तपाईँले गर्नुपर्छ है त। ल, अर्को क्वेसन तपाईँलाई चाहिँ आउँछ यो मेटम अब। ल, यो मेटम है, अहिले कमेन्टमा हल्ला गर्न छोडेर कन्सेप्ट बुझ्नतिर लाग्नुहोस् त। ल, त्यस पछाडि अर्को कुराहरू गर्दा ल तपाईँलाई अर्को सोध्छ कुन आर्थिक वर्षमा, कुन आर्थिक अथवा नेपालको पहिलो जननिर्वाचित सरकारले कहिले बजेट प्रस्तुत गरेको थियो भन्छ। ल, यसको उत्तर हो नेपालमा अरू के भन्यौँ? प्राविधिकलाई पनि हो, सबैलाई हो है। हो, 29,000 पनि हो। ल, अब तपाईँले चाहिँ 5 करोड 25 लाख रहेको थियो हामीले भन्यौँ। अब त्यो चाहिँ के भयो? नेपालको पहिलो बजेट है। गण्डकीमा पनि आउँछ आर्थिक, त्यो पनि लेखाउँछु है। भर्खरै सुरु भयो हाम्रो है त, धेरै भएन टाइम, हल्ला नगरी चाहिँ पढ्न लाग्नुहोस् है साथीहरू। अहिले चाहिँ कुरा गर्दै गरौँला, गफ गर्दै गरौँला। अर्को कुराहरू चाहिँ नेपालमा जननिर्वाचित सरकारले पहिलोपटक ल्याएको बजेट कहिले प्रस्तुत गरेको थियो अथवा नेपालमा जनप्रतिनिधिले कहिले प्रस्तुत गरेको थियो भनेर तपाईँहरूलाई सोध्छ। जनप्रधानमन्त्री 2016 साल कति गते? 2016 सालमा चाहिँ दोस्रो बजेट 2016 साल साउन 25 गते, 2016 साल साउन 25 गते। अब यति बेला ल ल हेर्नुहोस्, हामीले अब सुन्ने होला है, साउन्ड क्लियर आइरहेको तपाईँहरूलाई। ल कि अब यताबाट धेरै साथीहरूले क्लियर आइरहेछ भन्नुभएको छ होइन, तपाईँको नेट प्रब्लम पनि हुनसक्छ म्याम, कृपया चेक गर्नुहोस्। र हामीले के भन्यौँ त भन्दाखेरि नेपालमा पहिलोपटक 2008 साल माघ 21 गते बजेट आएको थियो। त्यो बजेट प्रस्तुत गर्ने प्रस्तुतकर्ता तत्कालीन अर्थमन्त्री के थिए? सुवर्ण शमशेर थिए। र त्यो बजेटको रकम कति थियो? 5 करोड 25 लाख रकम रहेको थियो। त्यस पछाडि त्यो त जननिर्वाचित सरकार त थिएन। 2008 सालमा नेपालका प्रधानमन्त्री को बने? 2007 साल फागुन 7 गते नेपालमा 104 वर्षीय जाने राणा शासन हटिसके पछाडि राणा शासनपछिको पहिलो नेपाली प्रधानमन्त्री को बने त भन्दाखेरि हामीले के भन्छौँ? मातृका प्रसाद कोइराला भन्छौँ है। कतिमा? मातृका प्रसाद कोइराला, 2016 को कुरा है। हो, 2016 को कुरा। त्यो कुरा गरिसके पछाडि 2000 अब पहिलो जननिर्वाचित प्रधानमन्त्रीका रूपमा हामीले कसलाई चिन्छौँ? बीपी कोइरालालाई चिन्छौँ। 2015 सालको चुनावमा नेपाली काङ्ग्रेसले बहुमत ल्याएको थियो होइन। त्यति बेला बहुमत ल्याइसके पछाडि नेपाली काङ्ग्रेसका नेता तपाईँको बीपी कोइराला होइन, आदरणीय बीपी कोइरालाज्यू चाहिँ 2015 सालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा हामीले चिन्छौँ। क्लास सुरु भएको भर्खरै हो है, कपी लेख्न थाल्नु जति सुरु भएको छ त्यति चाहिँ एडप्ट गर्नु न। त्यस पछाडि नेपालको पहिलो जननिर्वाचित सरकारले कहिले बजेट प्रस्तुत गरेको छ भन्यो भने कहिले भन्नुहुन्छ? 2016 साल साउन कति गते? 25 गते भन्ने कुरा हो है। कति गते छ अरे? साउन 25 गते भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। अब त्यस पछाडि कुराहरू गर्दा अब कामको आधारमा अर्को तपाईँलाई चाहिँ बजेटबाट सोध्छ। कामको आधारमा अब यति बेला भन्नुभएको थियो, यति बेला तपाईँले चाहिँ प्रस्तुत गर्ने पनि को थिए? सुवर्ण शमशेर नै थिए। सुवर्ण शमशेरले नै दुवै पहिलो र दोस्रो बजेट सुवर्ण शमशेरले प्रस्तुत गरेका भन्ने कुरा। सुवर्ण शमशेरले के गरेका? प्रस्तुत गरेका भन्ने कुरा। भन्यो भने यो आर्थिक वर्ष 2016 2017 को कुरा हो है। 2016-17 मा चाहिँ नेपालको पहिलो जननिर्वाचित, दोस्रो बजेट, पहिलो जननिर्वाचित के त प्रधानमन्त्रीले बजेट त होइन, बजेट त विभिन्न बने, दोस्रो होइन, यो जननिर्वाचित लिएकोले चाहिँ पहिलो है त। अर्को क्वेसन लेख्नुहोस् तपाईँहरू, कामको आधारमा बजेट छुट्याउन, कामको आधारमा बजेट छुट्याउन
सर नमस्कार, नमस्कार
कहिलेबाट सुरुवात गरियो, कहिलेबाट सुरु गरियो भन्ने कुरा, नेपालमा कामको आधारमा बजेट कहिलेबाट चाहिँ सुरु गरियो भन्ने कुराहरू चाहिँ तपाईँले गर्दा
सर नमस्कार। मलाई सुन्नुभयो? मलाई सुन्नुभयो? हेलो
नगर्दा चाहिँ के हुन्छ त, तपाईँ कहिले हुन्छ त भन्दाखेरि 2009 सालदेखि। कहिलेदेखि? विक्रम सम्वत 2009 देखि। कतिदेखि त? विक्रम सम्वत 2009 देखि।
सर नमस्कार, नमस्कार। मलाई सुन्नुभयो? मलाई सुन्नुभयो?
सुन्नेको छैन, सुन्नेको छैन तपाईँको आवाज सर।
मलाई सुन्नुभयो?
सुन्नेको छैन तपाईँको आवाज।
हो, त्यो त्यहाँ साइडमा भोल्युम हुन्छ नि,
जीवन सरले बोलाइरहनु भएको छ मलाई, तर जीवन सरको आवाज मलाई आएको छैन है।
अनि ठुलो बनाउनु न भोल्युम, एउटै आएन।
हेलो हेलो,
हेलो, ओहो, यो के भएको स्टुडियो पनि।
भोल्युम बढाउनु ठुलो बनाएको भइरहेकै छैन है,
ल ठुलो बनाउनु पर्ने। ल ठिकै छ, छोडिदिनु छोडिदिनु।
सरको आवाज चाहिँ आइरहेको छैन।
ल ल ल ल ल ल ल ल ल, यो आजभोलि यो
विद्यार्थीहरूले सुनिरहेको रहेछन्, उहाँहरू सुनिरहनु भएको छ अरे सर, उता बोल्दा हुन्छ है। यहाँ त आवाज बढाउँदा नि भएन, घटाउँदा नि भएन।
ल एक ल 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 ल, अब के गर्ने भने यहाँ थोरै समस्या भएर नि यो आज पनि यहाँ आइक्यूको सरको हस्पिटल गएर अनि हस्पिटल गएर।
मेरो आवाज त सुनिराख्नु भएको छ है।
ल ठिकै छ, ठिकै छ, अब म भोलि कुरा गर्छु। ल ल ल ल, यहाँ आज आइक्यूको क्लास हुनुपर्ने अनि सरै यहाँ बिरामी भएर हस्पिटल गए कि कस्तो तनाव भएर मलाई आज, अनि उहाँ प्रशान्त सर पनि बिरामी भएर सबै सर बिरामी भएर अनि मलाई यहाँ तनाव लागिरहेछ, कन्टिन्यू भएको छैन क्लासहरू, टेन्सन नलिनु। ल ल ल, सुरु गरिदिनु सर। ल ल ल ल ल ल ल।
ल ल, मेरो त सुनिरहनु भएको छ नि होइन तपाईँहरूले आवाज? ल ल, अब सुरु गरौँ है त। कहिलेबाट? विक्रम सम्वत 2009बाट के भयो? कामको आधारमा बजेट सुरुवात गर्न सुरु गरियो भन्ने है। अब अर्को लेख्नुहोस्, ए तपाईँले कोही ल, अब अर्को लेख्नुहोस्, साधारण, लेख्दै गर्नुहोस् है। ल, साधारण र विकास गरी, साधारण बजेट र विकास बजेट, साधारण बजेट र विकास बजेट कहिलेबाट नेपालमा सुरुवात गरियो भनेर तपाईँले सोध्छ, यसरी लेख्छु है त। साधारण र विकास बजेट कहिलेबाट सुरुवात गर्यो भन्यो भने आर्थिक वर्ष 2013 र 14। आर्थिक वर्ष कति त? आर्थिक वर्ष 2013-14। अब आर्थिकको यस्तै हो है, छुट्टै क्वेसन एन्सर तपाईँको भन्दा पनि क्वेसन एन्सर त यतैबाट भइहाल्छ, आर्थिकको धेरै टिपोट नै हुन्छ। नवीन परियारजी अहिले यता ध्यान दिनुहोस् ल, आर्थिकमा तपाईँको आर्थिकको 1.3 को छ, तपाईँ संविधानको खोज्दै हुनुहुन्छ अहिले। ल अर्को लेख्नुहोस्, अब कहिले नेपाली बजेट नेपालीमा मात्र अथवा नेपाली मुद्रामा मात्र, नेपाली मुद्रामा मात्र, नेपाली मुद्रामा मात्र बजेट प्रस्तुत, नेपाली मुद्रा मात्र बजेट प्रस्तुत कहिलेबाट गर्यो भनेर पनि तपाईँहरूलाई चाहिँ क्वेसन आउन सक्छ। पहिला के गरिन्थ्यो? हिन्दी र के भएर हिन्दी र नेपालीमा दुवैमा गरिन्थ्यो भने अहिले चाहिँ के भयो त भन्दाखेरि पहिला हिन्दी पनि हुन्थ्यो, नेपाली मुद्रामा मात्रै बजेट कहिलेबाट प्रस्तुत गर्न थालियो भन्यो भने आर्थिक वर्ष तपाईँको 2000बाट है। नेपाली मुद्रा मात्र कहिलेबाट प्रस्तुत गर्न थालियो?
त भन्दाखेरि कति बुझ्नुहुन्छ तपाईँले? हाम्रो दुई ए 13-14 लेखेँ, 2016-17 है त, 2016-17, आर्थिक वर्ष 2016-17 देखि चाहिँ के भयो? हाम्रो बजेट प्रस्तुत गर्न सुरु गरियो। के कुन मुद्रामा? एकल मुद्रा मात्र। पहिला हिन्दीमा पनि हुन्थ्यो, अर्को के पनि हुन्थ्यो, नेपालीमा दुइटै हुन्थ्यो भने नेपाली मुद्रामा मात्र बजेट प्रस्तुत कहिलेबाट गर्न थालियो भने 2000 कति कति है हो, त्यसको गण्डकी प्रदेशको पनि पढ्छौँ है। अब त्यो सुन्नुहोस् त, त्यहाँ साधारण बजेट र विकास बजेट भने के हो भन्दाखेरि अहिले तपाईँ हामीले चालु बजेट, चालु खर्च, चालु बजेट र पुँजीगत बजेट भन्छौँ नि। साधारण भनेको चाहिँ कर्मचारीहरूलाई अथवा नेपालको चाहिँ समग्र सरकारी निकायमा काम गर्ने कर्मचारीहरूलाई, सरकारी खर्चमा कर्मचारीहरूलाई खर्च हुने रकम भनेको साधारण बजेट, अहिलेको तपाईँको चालु बजेट। विकास बजेट भनेको त्यति बेलाको विकास बजेट भनेको अहिले तपाईँ हाम्रो के त पुँजीगत बजेट भनौँ न है। साधारण बजेट र विकास बजेट गरी कहिलेबाट सुरुवात गर्न थालियो भन्ने कुराहरू गर्दाखेरि कति त आर्थिक वर्ष 2013-14मा। सन्तोषजी बुझिरहनु भएको छ है। अनि नेपाली मुद्रामा त बजेट कहिले प्रस्तुत गर्न थालियो भन्यो भने आर्थिक वर्ष 2016 र कति 17 भन्ने कुरा। अब तपाईँहरूको अर्को सोध्छ आन्तरिक र राष्ट्रिय ऋण, आन्तरिक ऋण र राष्ट्रिय ऋण, आन्तरिक ऋण र राष्ट्रिय ऋण कहिलेबाट लिन सुरु गरियो भन्छ। लिन सुरुवात, लिन सुरु अथवा लिन सुरुवात कहिलेबाट गर्यो भन्छ तपाईँहरूले। कुन आर्थिक वर्षबाट चाहिँ तपाईँलाई के भन्छ राष्ट्रिय ऋण र आन्तरिक ऋण लिन्छ त तपाईँ हाम्रो टाउकोमा यति यति ऋण छ, उति यति ऋण छ भन्ने कुराहरू बारम्बार सोध्छौँ नि हामीले होइन। आन्तरिक ऋण र राष्ट्रिय ऋण लिन कहिलेबाट सुरुवात? आर्थिक वर्ष 2017 2000 कतिबाट 18बाट सुरुवात भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, बुझ्नुपर्छ है त। अब यो भयो आन्तरिक ऋण र राष्ट्रिय ऋण दुवै है। प्रत्येक नेपालीको माथि अहिले 80,000 एबो तपाईँ कम्तीमा ऋण पुगेको छ है। अब यति एक्ज्याक्ट लोन भन्ने कुरा होइन, नेपाल अब सार्वजनिक गऱ्यो भने। ल अर्को भयो यो आन्तरिक र राष्ट्रिय भयो। अब लेख्नुहोस्, अब यो त आन्तरिक र के भयो त राष्ट्रिय भयो। अर्को लेख्नुहोस् वैदेशिक ऋण लिन सुरुवात, वैदेशिक ऋण लिन सुरुवात, कुन ऋण लिन? वैदेशिक ऋण लिन, वैदेशिक ऋण लिन सुरुवात कहिले गर्यो भने पनि त्यो पनि आर्थिक वर्ष कति 2017 2018बाट है। आर्थिक वर्ष 2017 2018बाट के पनि लियो, के पनि लियो रे तपाईँको वैदेशिक ऋण लिन पनि सुरुवात गरियो रे। ल हरि विश्वकर्माजी भन्नुहोस् त, वैदेशिक ऋण लिन सुरुवात कहिलेबाट गरियो, कुन आर्थिक वर्षबाट गरियो कमेन्टमा ल भन्नुहोस् त, ल भन्नुहोस्। सुरेन्द्र 17-18 गुड है, 17-18 ठिक छ, गुड गुड, 17-18। आर्थिक वर्ष 2017 र 18माबाट चाहिँ के भयो आन्तरिक ऋण होइन, राष्ट्रिय ऋण, आन्तरिक ऋण, वैदेशिक ऋण सबै लिन सुरुवात कहिलेबाट भयो त भन्दाखेरि आर्थिक वर्ष 2017 2018बाट लिन सुरुवात गरियो भन्ने कुरा ल बुझ्नुपर्छ। ल अब तपाईँको कार्यक्रम बजेटको सुरुवात भन्छ। कार्यक्रम कुनको त कार्यक्रम बजेटको, जस्तै कार्यक्रम भनेपछि जस्तै शिक्षा कार्यक्रममा कति होइन, शिक्षा कार्यक्रममा कति, त्यस पछाडि तपाईँको स्वास्थ्यमा कति भन्ने कुराहरू चाहिँ के गर्छ तपाईँको कार्यक्रम बजेटको सुरुवात कहिले गर्यो, कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भयो भन्छ है। यसलाई चाहिँ विक्रम सम्वत 2026 सालबाट, कति सालबाट? विक्रम सम्वत 2026 सालबाट चाहिँ नेपालमा के भएछ त कार्यक्रम बजेटको सुरुवात भन्ने कुराहरू चाहिँ गर्यो। अर्को भनेको सर्वप्रथम नाफा बजेट, सर्वप्रथम के त नाफा बजेट कुन आर्थिक वर्षमा भयो भनेर तपाईँलाई सोद्धाखेरि भन्नुहोला आर्थिक वर्ष 2033 2034 सालको चाहिँ बजेट के भयो त नाफा बजेट भयो भने है। नेपालको पहिलो जननिर्वाचित बजेट कसले प्रस्तुत गरेका हुन् सर भन्नुभएको छ, त्यो चाहिँ सुवर्ण शमशेरले है, सुवर्ण शमशेरले, तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर, मैले लेखाइदिएको थिएँ अर्को। ल पहिलो बजेट पनि उनीहरूले प्रस्तुत गरेका हुन् 2008 साल माघ 21 गतेको। र दोस्रो अथवा पहिलो जननिर्वाचित बजेट जति बेला चाहिँ प्रधानमन्त्री बीपी कोइराला थिए त्यति बेला पनि कसले गरे हुन्, उनीहरूले नै के गरे हुन्, बजेट प्रस्तुत गरे हुन् भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ है त। ठिक छ। ल ल अगाडि बढौँ है त। अब तपाईँहरूलाई समग्र आर्थिक तपाईँहरूको सूचकाङ्कका कुराहरू चाहिँ हामी लेखाउँछौँ होइन तपाईँलाई। अब यो बजेटको कुराहरू भयो, अब अहिलेको बजेटको कुराहरू चाहिँ होइन, अहिलेको बजेट कति छ त, ल कति छ भन्नुहोस् त अहिलेको बजेट, नेपालको हालको बजेट कति रहेको छ, आर्थिक वर्ष 2080-81 को बजेट कति हो भन्नुहोस् त।
लेख्नुहोस् कमेन्टमा, ल भन्नुहोस् त कति हो, कति हो त? कति हो रे? होइन, बजेट भन्यो भने 17 खर्ब 51 अर्ब कति त? 31 करोड, 31 करोड। यो कहिलेको? आर्थिक वर्ष 2080-81 को बजेटका कुराहरू गर्दा कति? 17 खर्ब 51 अर्ब 31 करोड भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। ठिक छ। ल, तपाईँहरूले अब जिडिपी भन्ने थाहा छ तपाईँहरूलाई? जिडिपी थाहा छ? जिडिपी ल ल हेर्नुहोस् अब के, ल यो मेटम अब 80-81 को बजेट कति रहेछ? 17 खर्ब 51 अर्ब 31 करोड रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। अर्को कुराहरू गर्दा अब हामीले के भन्यौँ? जिडिपी। अब थोरै के कन्सेप्ट बुझौँ अनि यसको डाटा लेखौँला। जिडिपीलाई चाहिँ हामीले अङ्ग्रेजीमा के भन्छौँ? ग्रस के भन्छौँ? Gross domestic product. के त? ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ जिडिपी अङ्ग्रेजीमा। नेपालीमा कुराहरू गर्दाखेरि यसलाई कुल ग्रास्त के भन्छौँ? कुल ग्रास्त उत्पादन गर्दाखेरि यसलाई के भन्छ हामीले? कुल ग्रास्त उत्पादन। अब how is GDP calculated? GDP भनेको के हो होइन? कुल ग्रास्त उत्पादन भनेको के हो है? ए हालको बजेट कति चाँडै मेटाउनु भयो, लेख्नु भएन? लेख्नुहोस् त 17 खर्ब 51 अर्ब र 31 करोड। 17 खर्ब 51 अर्ब र कति? 31 करोड। ल अर्को भने हामीले जिडिपी कुल ग्रास्त उत्पादन। कुल ग्रास्त उत्पादन भनेको के हो? ल है ध्यान दिएर हेर्नुहोस्। कुल ग्रास्त उत्पादन भनेको एक आर्थिक वर्षमा कुनै पनि देशभित्र, जस्तै नेपाल छ भने नेपालको सिमानाभित्र, नेपालको क्षेत्रफलभित्र, 31 करोड, नेपालको के त कहिले बजेट निस्कियो? के भन्नुभयो? कहिले बजेट निस्कियो भने कुन बजेट? यो बजेट 2080 जेठ 15 गते। ल कुल ग्रास्त उत्पादनको कुराहरू गर्दै थियौँ। एक आर्थिक वर्षमा कुनै पनि देशभित्र उत्पादन भएको, चाहे त्यो के हो त विदेशीले उत्पादन गरेको होस् अथवा एक वर्षभित्र के त एक वर्षभित्र नेपालीले नेपालमै बसेर कमाएको, ल है यसलाई बुझ्नलाई लेखेँ मैले, नेपालमै कमाएर बसेर कमाएको पैसाको के अरे रकम होइन, कमाएको रकम र विदेशीले प्लस के हुन्छ, विदेशीले नेपालमै कमाएको, नेपालमै यति बेला चाहिँ नेपालीले विदेशमा गएर कमाएको भन्ने जोडिँदैन, प्लस विदेशीले नेपालमा कमाएको रकम, कसको रकम भन्दाखेरि वस्तु तथा सेवाको रकम भन्ने है। कसको रकम त? वस्तु तथा सेवाको रकम, वस्तु तथा सेवाको रकम भन्ने, वस्तु तथा सेवाको रकम भन्ने कुरालाई चाहिँ हामीले के बुझ्छौँ? जिडिपी। अब यसमा के को इन्क्लुड हुँदैन भने रेमिट्यान्स। क्लास भर्खरै सुरु भयो कि रेमिट्यान्समा चाहिँ के जोडिँदैन? नेपालीले विदेश गएर, जस्तै रेमिट्यान्सको कुराहरू गर्दा नेपालीले विदेश गएर कमाएको पैसा जिडिपीमा जोडिँदैन। के मात्र जोडिन्छ? बरु नेपालीले नेपालभित्रै कमाएको वस्तु तथा सेवाको बाट आएको आम्दानी अथवा प्रोफिट अथवा वस्तु तथा सेवाको मूल्य अथवा नेपालमै बसेर कमाएको प्लस के त भन्दाखेरि तपाईँको उता तपाईँको इन्डिया अथवा विदेशबाट पनि नेपालमै बसेर कमाएको पैसा पनि केमा जोडिन्छ? कुल ग्रास्त उत्पादनमा जोडिन्छ, चाहे त्यो विप्रेषण है त, विप्रेषण। अब रेमिट्यान्सको कुरा के भन्ने? रेमिट्यान्सको बारेमा तपाईँले विप्रेषण भन्छ त्यसलाई। अब रेमिट्यान्सको कुराहरू चाहिँ कस्तो भने रेमिट्यान्सको कम्तीमा कति 34.45.35% चाहिँ कम्तीमा रेमिट्यान्सले धानेको छ हाम्रो बजेटलाई भन्छ अथवा अर्थतन्त्रलाई भन्छ होइन। अर्को त्यस पछाडि अहिले पनि एकछिनमा कुरा गरौँला। यो जिडिपीको कुराहरू चाहिँ यसमा हुन्छ। जिडिपी मतलब एक आर्थिक वर्षमा अथवा एक आर्थिक वर्षमा चाहिँ होइन तपाईँको चाहिँ नेपालीले नेपालमै बसेर कमाएको पैसा प्लस अथवा कुनै विदेशीले नेपालमा कमाएको पैसा भन्छ। कुनै विदेशीले के त नेपालमा कमाएको पैसा भन्ने कुरा हामी के भित्र गर्छौँ त? क्लियर आएन अरे। ल अब जिडिपीमा त्यो कुराहरू बुझ्छौँ। एक आर्थिक वर्षमा, एक आर्थिक, ल तपाईँहरूले चाहिँ अब यो बुझ्लान् भनेर चाहिँ अलिकति लेखिदिया हो होइन। ल लेख्नुहोस् त्यसको बरु, एक आर्थिक वर्षमा, एक आर्थिक वर्षमा देशभित्रै कुनै पनि देशभित्र भएको वस्तु तथा सेवाको उत्पादन नै के हो? नै कुल ग्रास्त उत्पादन के हो? कुल ग्रास्त के हो? उत्पादन हो। हामीले यो बुझ्छौँ होइन। यसमा के पनि जोडिन्छ भने नेपालीले नेपालमै कमाएको पैसा, नेपालीले नेपालमै कमाएको पैसा प्लस विदेशीले पनि के भएको नेपालमा अथवा नेपालको सिमानाभित्र के भएको जोडिएको। अब यसमा के हुन्छ? जिडिपीमा रेमिटान्स के हुँदैन? जिडिपीमा रेमिटान्स जोडिँदैन। जिडिपीमा के हुँदैन? रेमिटान्स जोडिँदैन भन्छ। अब यो भयो कुल ग्रास्त उत्पादन, कुल नेपालभित्र कमाएको पैसा। अर्को भन्छ जिएनआई, जिएनआई ग्रस, जिएनलाई के भन्छ? ग्रस नेसनल के भन्छ? अर्को ग्रस नेसनल इन्कम भन्छ। अथवा ग्रस नेसनल इन्कम भनेको त के हो त भन्दाखेरि कुल राष्ट्रिय आय। यो भनेको नेपालभित्रै कमाएको पैसा भयो, जिडिपीको कुरा नेपालभित्रै आएको आय भयो। अब कुल राष्ट्रिय आय भन्छ तपाईँलाई। कुल राष्ट्रिय भन्यो भने कुल राष्ट्रिय आय भन्ने कुराहरू गर्दा कुल राष्ट्रिय आयले चाहिँ हामीलाई केलाई जनाउँछ त भन्दाखेरि देशले कमाएको अथवा विदेश नेपालमै उत्पादन भएको वस्तु तथा सेवाको मूल्य अथवा उत्पादन प्लस विदेशमा नेपालीले कमाएको। अब जिएनआई हामीले कसरी क्यालकुलेट गर्छौँ? जिडिपी प्लस के गर्छौँ? जिडिपी प्लस के गर्छौँ? यसलाई रेमिटान्सको कुरा गर्छौँ। के गर्छौँ? जिडिपी प्लस के गर्छौँ? रेमिटान्सको कुराहरू हामीले यसलाई गर्छौँ। अब तपाईँको पिसिआई कसरी आउँछ भन्छ होइन? सबैभन्दा सफल कि सबल, सफल आर्थिक वर्ष 33-34 फर्मुला त्यही त हो, फर्मुला त्यही। रेमिटान्स जोड जिडिपीमा चाहिँ रेमिटान्स जोडिँदैन भनेको देशभित्र मात्र कमाएको पैसाभित्र चाहिँ जिडिपी पर्छ भने होइन त, त्यही भने होइन। त्यसले गर्दा के हुन्छ? नेपालको जिडिपीमा चाहिँ के हुँदैन? के हुँदैन रे? जोडिँदैन भन्ने कुराहरू चाहिँ हामीले गर्छौँ। ल होइन, बाहिरबाट हो रेमिटान्स भनेको त अब नेपालीले बाहिर गएर चाहिँ के गरेको? नेपालमै कमाएको के हो? पैसा भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। ल अर्को के भन्छ तपाईँको? अब यहीँबाट यति भयो होइन, ल त्यो अहिले लेख्छौँ जिडिपी कति छ है। अब यो कुल ग्रास्त उत्पादन भइसके पछाडि र रेमिटान्समा जोडिँदैन भनेको थियौँ। अब हामीले के भन्यौँ? जिएनआई भने के? फेरि रिपिट भन्नुभयो, जिडिपी भनेको त नेपालीले नेपालभित्रै उत्पादन गरेको वस्तु तथा सेवाको मूल्य प्लस कुनै विदेशीले पनि नेपालभित्रै बसेर कमाएको वस्तु तथा सेवाको मूल्य नै जिडिपीमा जोडिन्छ। जिडिपीमा के जोडिँदैन त भन्दाखेरि नेपालीले विदेश गएर पठाएको पैसा जस्तै रेमिटान्स भन्छौँ त्यो जिडिपीमा के गर्दैन? जोडिँदैन होइन। अब यो जिडिपीको कुराहरू चाहिँ के भयो? जिडिपी भयो। अब जिएनआई भनेको जिडिपी भनेको कुल ग्रास्त उत्पादन भनेको थियो हामीले है, कुल ग्रास्त उत्पादन यहाँ भनेको थियो होइन। के भन्नुभएको छ? मिसन लोकसेवा 2000 कतिको रे? 80-81 को चाहिँ चालु खर्च भन्ने कुराहरू चाहिँ के सोध्नु भएको छ? चालु खर्च भन्नुभएको छ। चालु खर्च 11 खर्ब 41 अर्ब 78 करोड चालु खर्च सोध्नु भएको थियो होइन? चालु खर्च यही सोध्नु भयो भने त तपाईँले चालु खर्च नेपालको 11 खर्ब 41 अर्ब 78 करोड, 11 खर्ब 41 अर्ब कति? 71 करोड चालु खर्च नेपालको त्यति हो है। सबै लेखि नै रहेछौँ है तपाईँले। अर्को के त? वृद्धि सब लेखाउँदैछु त अहिले सबै कुराहरू लेखाइहालौँ। ए 71 भएको छ है, 78 करोड। ल अर्को यो जिएनआई। अब तपाईँको पिसिआई कसरी आउँछ भन्छ। पिसिआई भनेको के हो? पर क्यापिटा इन्कम। अङ्ग्रेजीमा के भन्छ यसलाई? Per capita income. Per capita income भनेको के भन्छ हामी? प्रति के त? प्रति व्यक्ति के भन्छ यसलाई? आय भन्छ। अब प्रति व्यक्ति आय कसरी क्यालकुलेट हुन्छ? यो जिएनआई भर्खर अघि लेखाएको थियौँ नि जिएनआई। यो जिएनआई भनेको कुल ग्रास्त उत्पादन अथवा जिएनआई पनि के हुन्छ? टोटल पपुलेसन भन्छ। नेपालको जनसङ्ख्या जति छ त्यसलाई कतिले भाग गरिदिने? जिएनआई भनेको के भनेको थियौँ? जिएनआई भनेको जिडिपी प्लस के हो? Remittance. GDP plus remittance divided by total population अथवा कुल जनसङ्ख्याले चाहिँ भाग हान्यो भने नेपालको के आउँदो रहेछ? प्रति व्यक्ति आय आउँदो रहेछ भन्ने कुराहरू चाहिँ अहिले $1399। चालु खर्च भनेको कर्मचारीलाई चाहिँ हुने, जस्तै पुलिस, आर्मी होइन, सरकारी तथा निजामती दुवै सेवामा रहेका कर्मचारीहरूलाई खुवाउनु पर्ने, राज्यले खुवाउनु पर्ने तलबलाई नै हामीले के भन्छौँ? चालु खर्च भन्छौँ है त। भयो। के हो 291648 भने के हो? पुँजीगत भनेको त कस्तो हो भने टोटल पपुलेसन हो भाग हान्ने। अहिले 1399 है। अब अहिले हामीसँग कति हो?
ल अब लेख्दै गरौँ न त होइन, पिसिआई कति छ भन्ने कुराहरू पनि लेखौँ हामीले है। सर यस्तो पनि सोध्छ, सोध्छ, सोध्छ। ल अर्को लेख्नुहोस्। अब यी सबैलाई तपाईँहरूलाई समेटेर मैले एउटा के बनाउँछु त भन्दाखेरि अब एउटा चार्ट बनाउँछु, त्योबाट चाहिँ सबै प्रदेशको पनि के छ, डिस्पोजै हुन्छ है। ल प्रदेशको पनि लेखाउँछु तपाईँहरूलाई, सबै प्रदेशको। तपाईँहरू डाटा लेख्न चाहिँ तयार हुनुहोस् है। समग्र आर्थिक तथा सामाजिक स्थिति भनेर चाहिँ लेख्नुहोस्। समग्र आर्थिक तथा सामाजिक स्थिति भनेको अब यता जिडिपी कति छ सबै प्रदेशको लेखाउँदैछु है, कमेन्टमा हल्ला नगरेर बस्नुहोस्, सबै लेखाउँदैछु त्यो जिडिपी पनि। समग्र आर्थिक तथा सामाजिक स्थिति नेपालको है, नेपालको समग्र के त। अब तपाईँहरू कति लाइनको टेबल बनाउनुहोस् त्यहाँ भन्दा 1 2 3 4 5 6 7 8 9 लाइनको चाहिँ एउटा टेबल बनाउनुहोस्। कति लाइनको? 9 लाइनको। यतिसम्म देखिन्छ है तपाईँहरूलाई। ल 9 लाइनको, 1 2 3 4 5 6 7 8। ल देखिन्छ होला है 8। कतिवटा लाइन त, कतिवटा त तपाईँहरूको 8वटा भन्ने कुराहरू चाहिँ के भन्ने रोशन भाइ के अरे? ल लेख्नुहोस्, लेख्नुहोस् 8वटा। अब सुरुमा चाहिँ परिसूचक हाल्नुहोस् है, यहाँ परिसूचक हाल्नुहोस्, त्यस पछाडि के हाल्नुहोस्, नेपालको हाल्नुहोस्, समग्र नेपालको कति छ, अथवा यसमा हामीले लेख्नुपर्छ अहिले होइन, समग्र नेपालको कति छ। त्यस पछाडि 1 नम्बर प्रदेश कुन प्रदेश, कोशी प्रदेशको कति छ होइन, अलि तल लेखौँ है, तपाईँ फेरि बुझ्नुहुन्न होला, माथि गइसक्यो। यहाँ चाहिँ लेख्नुहोस् परिसूचक, के लेख्नुहोस् परिसूचक। अर्को लेख्नुहोस् के भने मैले नेपालको समग्र भने, अर्को भने कसको लेखौँ, कोशी प्रदेशको लेख्नुहोस्। कोशी पछि को दोस्रो नम्बर, दोस्रो प्रदेश भनेपछि हामीसँग मधेस, तेस्रो भनेपछि को बागमती, हरेक प्रदेशको लेख्ने है बागमती। चौथो भनेको को हाम्रो गण्डकी, पाँचौँ कुन हो हाम्रो लुम्बिनी, लुम्बिनी, छैटौँ को हो हाम्रो कर्णाली, त्यसपछि अर्को कसको भने हामीले सुदूरपश्चिम, सुदूरपश्चिम कसको त सुदूरपश्चिम। यहाँभित्र तपाईँहरूले डाटा लेख्ने हो है, परिसूचक कुनमा के छ, कुन प्रदेशमा यस्तो डाटा अथवा परिसूचकहरूको के कस्तो आर्थिक स्थिति छ, जिडिपीमा कुन प्रदेशको कति, यो तपाईँहरूलाई हरेक प्रदेशमा सोध्छ है, हरेक प्रदेशमा सोध्छ, हरेक प्रदेशमा चाहिँ तपाईँहरूलाई चाहिँ काम लाग्छ है। त्यसले गर्दाखेरि के हुन्छ, यो परिसूचकहरू चाहिँ तपाईँहरूले चाहिँ हाल्नुहोस् है। अब तपाईँले चाहिँ के भन्छ भने जस्तै तपाईँ हामी परिसूचक भन्छौँ होइन, सुरुमा चाहिँ अब हामीले नेपालमा के लेखौँ, स्थानीय तह, के लेखौँ सुरुमा लेखौँ स्थानीय तह। स्थानीय तह नेपालमा कति छन् हामीसँग, कति छन् भन्नुहोस् त? स्थानीय तह 753 अस्ति हामीले पढाइ होइनौँ, कति छन् 753। यसमा चाहिँ 100 कति 37, कोशीमा कति 137 भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु, यो सबैभन्दा बढी होला है। कोशीमा कति 137, अनि अर्को 136 कसमा मधेसमा, बागमतीमा कति भनेपछि तपाईँको 119, गण्डकीमा अस्ति हामीले कति भनेको थियौँ, गण्डकीमा कति भनेको थियौँ स्थानीय तह 85 भनेको थिएनौँ अस्ति संविधान पढ्दा पनि होइन। अनि अब गण्डकी त्यो तपाईँहरूले चाहिँ त्यो भनिसके पछाडि है लुम्बिनीमा चाहिँ कति छन्, गण्डकीमा 85 भयो भने लुम्बिनीमा कति छन् 109 छन्, कर्णालीमा कति छन् 79 छन्, सुदूरपश्चिममा कति छन् 88 छन्। के छन् त स्थानीय तह। सबै प्रदेशको कुराहरू चाहिँ हामीले गर्छौँ है। अब क्षेत्रफल, नेपालको टोटल क्षेत्रफल कसले कति ओगट्या छ है, अब लेखौँ क्षेत्रफलको आधारमा है, क्षेत्रफल के त कसको त क्षेत्रफल समग्र कुन प्रदेशको चाहिँ कति छ भन्ने कुरा क्षेत्रफलको आधारमा होइन। तपाईँको चाहिँ के भन्छ त हामी ठुलो प्रदेशको रूपमा क्षेत्रगतको रूपमा चाहिँ के कसकोलाई भन्ने हामी ठुलो पर्सेन्टको रूपमा कसले कति, जस्तै नेपालको टोटल 100 छ भने 100% चाहिँ के छ भने तपाईँको के छ क्षेत्रफल नेपालको टोटल 100% छ भने कर्णालीले कति ओगट्या छ, मधेसले कति होइन, सबै कुराहरू चाहिँ हामीले लेख्यौँ। 17.3 कसले कोशीले कति त 17.3 कोशीले ओगट्या रहेछ तपाईँको होइन, ए 17.6। त्यस पछाडि अब तपाईँको चाहिँ मधेस प्रदेशले कति, बागमती प्रदेशले कति भन्ने कुरा चाहिँ 1,47,181 होइन त, ऊ विपिनाजीले भनिहाल्नु। अब यो त तपाईँको चाहिँ के त 100%मा चाहिँ कति छ भन्ने कुराहरू गर्दा 17.6 चाहिँ कहाँको छ भने हामीले कोशीको भन्यौँ है, 6.6 कहाँको छ मधेसको छ, यो कम होला सबैभन्दा कम। सबैभन्दा ठुलो त हामीले कसलाई भन्छौँ कर्णाली भन्छौँ क्यारे, कसलाई भन्छौँ रे कर्णालीलाई भन्दैनौँ त। ल अब यसको चाहिँ 13.8 भन्ने। अब लेख्नुहोस् तपाईँको चाहिँ बागमतीको, अब गण्डकीको विशेष गर्नु होला तपाईँलाई, किनभने गण्डकीमा चाहिँ तपाईँलाई चाहिँ अब सोध्छ अथवा तपाईँले इक्जाम दिइरहनु भएको छ गण्डकीको क्षेत्रफल कति छ भन्ला, तपाईँले भन्नु होला के त 15.3% चाहिँ के ओगट्या छ गण्डकी प्रदेशले 15.3 क्षेत्रफलको टोटल ओगट्या छ भन्ने कुराहरू चाहिँ तपाईँले गर्नु होला। त्यस पछाडि लुम्बिनीले 11 पोइन्ट कति रहेछ, 11 पोइन्ट कति रहेछ लुम्बिनीले 8 रहेछ भन्ने हो है। कोशीको त्यहाँ लेखाएको छु हेर्नु त 17.6 है, 11.8 भन्ने हो। त्यस पछाडि यसको कति 21.6, 21.6 भनेको सबैभन्दा बढी होला। सबैभन्दा कम क्षेत्रफल कुन प्रदेशको छ भने हामीले मधेस प्रदेशको छ भने अथवा नेपालको टोटल समग्र कुराहरू गर्दा अब तपाईँहरूको सुदूरपश्चिमको सोद्धा चाहिँ 13 पोइन्ट कति भन्छ, 3 भन्छ। बढी क्षेत्रफल ओगटेको प्रदेश कर्णाली, कम क्षेत्रफल ओगटेको प्रदेश कुन त? कुन त तपाईँको मधेस भन्ने कुरा चाहिँ हो है त। कति हो? होइन, 15.3 हो है त। अब जनसङ्ख्याको आधारमा अर्को लेख्नुहोस्, अरू के लेख्नुहोस्, जनसङ्ख्याको आधारमा लेख्नुहोस् है। सबै लेख्ने हामी, जिडिपी पनि सबै प्रदेशको लेख्ने हो।
तपाईँको त स्टडी चलिरहेछ, बट यतिजनाले हेरेको छ तर लाइक अनि कमेन्ट सब्सक्राइब नभए कमसेकम लाइक त गरिदिनु। Sorry, disturb your class. Okay, continue.